श्रीजया कार्कीले नेपाल छाडेर विदेश जादिन भनेको हुँदा भन्ने शब्द परेको छ कि होइन। उहाँले म बच्चा नेपालमै बसेर पाल्छु भन्नुभएको र तपाईँले भनेअनुसार चाहिँ त्यो यदि नेपालमै बसेर उहाँ पाल्न खोजेको हो भने उहाँले पासपोर्ट त्याग्नु पऱ्यो, बुझाउनु पऱ्यो नि त अदालतलाई। उहाँसँग त्यो खालको चाहिँ माया ममता छ, म नेपालमै बसेर मेरो बच्चा चाहिँ स्याहार्छु, म कसैलाई दिन्न, म संरक्षकको रूपमा बच्चासँग बस्न सक्छु भनेर यदि उहाँले आफ्नो भित्री मनबाटै भनेको हो भने उहाँले हाँसी खुसी तपाईँको अगाडि राखेर तपाईँ उहाँले पासपोर्ट त्याग्नुभयो भने हाम्रो नेपालमा कानुनले दिएको छ, त्यो अनुसार उसले चुज गर्छ, ऊ जहाँ जान पाउँछ, जहाँ रमाउँछ, जहाँ बस्छ, त्यो गर्न सक्ने कन्डिसन छ एउटा। अब यसैमा तपाईँले बच्चा रमायो भन्नुहुन्छ नि, बच्चा कहाँ रमायो?
हामीले प्रत्यक्ष देखेका छौँ।
आमाको घरभित्र हो नि, त्यहाँ बाहिर आयो बच्चा, बच्चा बाहिर हिँड्न पाउनु नपर्ने, बच्चाको राइट छैन, बच्चालाई घुम्ने, खेल्ने, खाने, बस्ने, हिँड्ने राइट फोन गर्नुहुन्छ, फोन गरेर आउनुहोस् नि त, हजुरबालाई आफ्नै घरमा बोलाउनु, बच्चा है घरमा बोलायो, लिभिङ रुम होला, लिभिङ रुममा टक्क राखिदियो, बस्नुहोस्, बच्चा बोलाएर बस्नु, हजुर खेल्नुहुन्छ, एक डेढ घन्टा रमाउनुहुन्छ, हजुर फर्किनुहुन्छ।
हुन्छ हुँदैन बच्चा?
यो रडाको मचाउनै परेन नि, त्यति दिमाग त आमाले लाउन सक्नु पऱ्यो नि। अब त्यहाँ चाहिँ नलाने, नलाएपछि बच्चा आफ्नो मुटुको टुक्रो चुनेर लाँदाखेरि तपाईँ हामी पनि दौडिन्छौँ नि, त्यहाँ एकछिन कानुन बिर्सिन्छ मान्छेले क्या, कानुन बिर्सिन्छ मान्छेले। किन मलाई के कानुन, ऊ त हजुरबाले त एकदम माया गरेर राखेको, हजुरबाको छोरीले त दौडेर जानु खोज्छ नि त। अब फोन मैले जहाँसम्म सुनेको छु, फोन गर्दा फोन रेस्पोन्स त हुन्छ, तर एक मिनटमा देखाइदिने कि मान्छेलाई माया त पुग्दैन नि। त्यो यदि नेपालमै बसेर उहाँ पाल्न खोजेको हो भने उहाँले पासपोर्ट त्याग्नु पऱ्यो, बुझाउनु पऱ्यो नि त अदालतलाई। उहाँसँग त्यो खालको चाहिँ माया ममता छ, म नेपालमै बसेर मेरो बच्चा चाहिँ स्याहार्छु, म कसैलाई दिन्न, म संरक्षकको रूपमा बच्चासँग बस्न सक्छु भनेर यदि उहाँले आफ्नो भित्री मनबाटै भनेको हो भने उहाँले हाँसी खुसी तपाईँको अगाडि राखेर तपाईँ उहाँले पासपोर्ट त्याग्नुभयो भने
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
श्रीजया कार्कीले नेपाल छाडेर विदेश जादिन भनेको हुँदा भन्ने शब्द परेको छ कि होइन। उहाँले म बच्चा नेपालमै बसेर पाल्छु भन्नुभएको र तपाईँले भनेअनुसार चाहिँ त्यो यदि नेपालमै बसेर उहाँ पाल्न खोजेको हो भने उहाँले पासपोर्ट त्याग्नु पऱ्यो, बुझाउनु पऱ्यो नि त अदालतलाई। उहाँसँग त्यो खालको चाहिँ माया ममता छ, म नेपालमै बसेर मेरो बच्चा चाहिँ स्याहार्छु, म कसैलाई दिन्न, म संरक्षकको रूपमा बच्चासँग बस्न सक्छु भनेर यदि उहाँले आफ्नो भित्री मनबाटै भनेको हो भने उहाँले हाँसी खुसी तपाईँको अगाडि राखेर तपाईँ उहाँले पासपोर्ट त्याग्नुभयो भने म पनि मान्छु उहाँलाई कि।
अब उहाँले बच्चालाई पनि विदेश लैजान्छु, म पनि विदेश जान्छु भनेपछि के हुन्छ त?
त्यसपछि त्यो त आफ्टर 10 इयर्स, आफ्टर 10 इयर्स अहिले पाउनु भएन, अहिले पाउनु भएन।
बच्चालाई उतै लालन पालन गर्छु भनेपछि बच्चा 10 वर्षको पुग्नु पर्यो।
किनभने बच्चा 10 वर्षपछि नेपालको कानुनले बच्चा कोसँग जाने, कोसँग बस्ने, के रमाउने भन्ने कुरो बच्चाकोमा भर पर्छ भनेर हाम्रो कानुनले तोकिदिएको छ। त्यो 10 वर्ष पछाडि चाहिँ यदि बच्चाले मेरो मामु नै हो भने, अहिले पनि हुन त मामु नै जिम्मामा छ, भोलि मामुले नै फकाएर मामुसँगै रहन सक्ने अवस्था बन्यो, त्यसमा हाम्रो नो कमेन्ट होइन, किनभने हामीले अदालतमा, तर यहाँनिर कन्डिसन के छ, म कन्डिसन त्यसमा आउँछु। र 10 वर्ष पछाडि चाहिँ के हो त भन्दाखेरि बच्चा चाहिँ ले चुज गर्ने अधिकार हाम्रो नेपालमा कानुनले दिएको छ, त्यो अनुसार उसले चुज गर्छ, ऊ जहाँ जान पाउँछ, जहाँ रमाउँछ, जहाँ बस्छ, त्यो गर्न सक्ने कन्डिसन छ एउटा। अब यसैमा तपाईँले बच्चा रमायो भन्नुहुन्छ नि, बच्चा कहाँ रमायो?
हामीले प्रत्यक्ष देखेका छौँ।
आमाको घरभित्र हो नि, त्यहाँ बाहिर आयो बच्चा, बच्चा बाहिर हिँड्न पाउनु नपर्ने, बच्चाको राइट छैन, बच्चालाई घुम्ने, खेल्ने, खाने, बस्ने, हिँड्ने राइट हुन्छ हुँदैन बच्चाको?
छैन। हुन्छ, पक्कै पनि
हुन्छ नि। बच्चाको सबभन्दा पहिलो कुरो उहाँ डबल डिग्री भन्नुभयो, बच्चाको पढ्ने अधिकार छैन, स्कुल लानु पर्दैन बच्चालाई, जाँच चलिरहेको छ, जाँचमा लानु पर्दैन।
मजाले मजाले छ,
अब त्यो बच्चाको मानसिक, जब त्यो बच्चा गौरीशङ्कर इङ्ग्लिस स्कुल बोर्डिङ स्कुलको टपर हो भन्ने कुरा बाहिर आइसकेको छ, त्यो बच्चालाई एउटा पढ्नबाट समेत वञ्चित गरिरहेको छ यार, त्यस्तो काम गर्नु हुँदैन।
पक्कै पनि।
मेरो भनेको अर्थ त्यो उहाँले लान सक्नु पर्थ्यो, उहाँलाई त्यो प्रोटेक्सनको आवश्यकता पऱ्यो। हिजो उहाँले चाहिँ घरभरि प्रहरी राख्नुभयो भने बच्चा लानु भयो भने प्रहरी राख्न सक्नुहुन्थ्यो नि त, उहाँले बिना भर्ती प्रहरी राख्नुहोस्, तर मैले अरू कुरा, तर उहाँले बच्चा लानु पढाउनु समेत लानु भएन होइन। हुन त उहाँसँग धेरै क्यापासिटी छ, भोलि उहाँले क्यानाडा गएर पढाउँछु, अमेरिका गएर पढाउँछु भन्ने पनि होला, तर अहिलेको हकमा बच्चाको बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड भनेको पढ्ने अधिकार पनि हो नि त। त्यो अधिकारबाट त्यो बच्चा वञ्चित भयो, कोठाभित्र थुनेर आइप्याड दिएर, अब ल्यापटप दिएर होइन, त्यतिकै भरमा बच्चालाई घुमाएर चाउचाउ दिएर, अब चक्लेट दिएर बच्चा खुसी भएको भने त्यो काममा त खुसी मानिँदैन। बच्चाले आफ्नो अधिकार जहाँ प्रयोग गर्न पाउँदैन त्यो बच्चाको खुसी भए पनि त्यो खुसी होइन, मेरो भनाइ।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूको भित्र बहस चल्दाखेरि के कुरामा बहस चलेको थियो र कसरी आदेश दिएको थियो यो कुराको?
यस्तो छ, अब सम्मानित अदालतको हामीले कदर गर्नुपर्छ, सम्मानित अदालतको आदेशलाई त हामीले अन्यथा भन्ने ठाउँै छैन, भन्नु पनि हुँदैन आदेश आइसके पछाडि। अब बहस केमा चलेको थियो भन्ने विषयमा चाहिँ के थियो त भन्दाखेरि हाम्रो पछिको बहस के थियो भन्दा हजुरबा हजुरआमासँग यी 11 महिनादेखि बसेकी नाबालिका हुन् होइन, हजुरबा हजुरआमाले सम्पूर्ण कुरा रेखदेख, औषधि उपचार, शिक्षा, स्वास्थ्य सबै कुराको हजुरबा हजुरआमाले हो होइन।
हजुर।
यो अवस्थामा नाबालिका छोरा मिलापत्रमा पनि अदालतमा चाहिँ यदि बच्चाले जान चाहे, खुसी भएर बच्चा जान चाहेमा मात्रै आमालाई दिने हो नि त। अब 4 वर्षसम्म 5 वर्षसम्म नभेटेको आमालाई एकैचोटि बच्चा झुमेर पक्कै पनि जाँदैन। त्यो अवस्थामा ललितपुर जिल्ला अदालतले एकदमै राम्रो आदेश गरेको छ, त्यो आदेशलाई उहाँले पालना गरिदिनु भएन। अहिले भन्ने बेला उहाँले के भन्नुहुन्छ, हरिकृष्णजीहरूले आदेशको पालना गरेन, अदालतले टेर्नु भएन, नटेरेको भए बच्चा आमासँग हुन्थ्यो र, नटेरेको भए त बच्चा आमासँग खोज्न जान्थ्यो होला नि होइन, त्यो कन्डिसन त भएको थिएन।
ललितपुर जिल्ला अदालतले बच्चाको, नाबालक बच्चाको पढाइ नबिग्रिने गरी एउटा आदेशमा, अरू आदेशमा जान चाहेन, पढाइ नबिग्रिने गरी नानी पढिरहेको गौरीशङ्कर स्कुलमा हप्तामा कम्तीमा 3 पटक, कम्तीमा, बढीमा त उहाँ 6 जति पनि जानु पाउनु भयो नि त, कम्तीमा 3 पटक पढाइ नबिग्रिने गरी भेटघाट गरी बच्चासँग घुलमिल हुने वातावरण सिर्जना गर्ने आमालाई।
आमालाई।
र त्यो अवस्थामा यदि कतैबाट डिस्टर्बेन्स हुन खोज्यो अथवा बाउ हजुरबाहरूबाट डिस्टर्बेन्स हुन्छ भने त्यो हुन नदिनको लागि अदालतले ललितपुर जिल्ला अदालतको श्रेष्ठदारज्यूको अनुगमनमा भने त्यो श्रेष्ठदारज्यूले त हेर्नुहुन्छ नि त, त्यहाँ कसैले डिस्टर्बेन्स गर्यो भने त भोलि त्यहाँनिर त प्रोटेक्सनको कुराहरू आउन सक्लान्। त्यो अनुगमनमा बच्चालाई घुलमिल हुन दिने वातावरण भनेर जुन पहिलो आदेश भएको थियो त्यो एकदमै सराहनीय थियो। त्यो आदेश अनुसार उहाँले गएर बच्चाले स्कुलमा गएर टिफिन टाइममा हुन्छ, हाम्रो लिजर पिरियडमा हुन्छ, उहाँले बच्चालाई भेट्ने, त्यसपछि बच्चासँग आफ्नो घुलमिल हुने वातावरण बिस्तारै गर्नुभएको भए यहाँसम्मको परिस्थिति सिर्जनै हुन्थेन। किन बच्चा त अब तपाईँले भर्खरै भन्नुभयो नि बच्चा खेलिरहेछ भन्नुभयो नि, त्यो खेल्न थाल्थ्यो नि त, बच्चा खेल्न थाल्थ्यो, बच्चा बिस्तारै घुलमिल हुन्थ्यो। त्यहाँ उहाँलाई पुरा समय 1 महिनाको समय दिएको थियो, पूर्ण समय दिएको थियो होइन। त्यो अवस्था बिस्तारै अनि डेफिनेटली आमाले लान खोज्दाखेरि त हजुरबाले अब मामा म मेरो मामुसँग जान्छु भन्दा हजुरले होइन त जानै पाउनु खोज्ने कुरा त आउँथेन पक्कै पनि त्यहाँनिर। अब यहाँ त के भने बच्चालाई रुवाएर लैजाने, बच्चाको चाहिँ मानसिकमा टेन्सन पुर्ने गरी लैजाने, बच्चालाई एउटा घरभित्र मात्रै सीमित बनाउने, पढ्न स्कुलबाट वञ्चित गराउने, यो हो बच्चाको राइट कर्टेल भयो, अधिकार बाट बच्चा वञ्चित भयो। त्यसमा हामीले पनि एउटा बच्चाको नाबालक, त्यो माथि फेरि नाबालक छ, अहिले 5 वर्ष क्रस भएर 6 वर्ष पुगेको छ। यो अवस्थामा चाहिँ बच्चाको चाहिँ हितको लागि चाहिँ त्यो हित भएन है। यदि आमाले उहाँले मेरो बच्चाको हित मैले यसैमा सीमित गर्दाखेरि नै मेरो बच्चाको हित हुन्छ भन्ने सोच्नु भएको भए त्यो अलग कुरा हो, तर होइन, यो बच्चाको भनेको त एउटा खेल्न पाउनु पऱ्यो, रमाइलो स्वस्थ वातावरणमा बाहिर आउनु पऱ्यो होइन। अब चाहिँ स्कुलमा चाहिँ जान पाउनु पऱ्यो, स्कुलमा पढ्नु, स्कुलमा कति उसका साथीहरू हुन्छन्, साथीसँग खेल्ने घुम्ने, यीबाट त सबै बच्चा त कटेल भएर एकदम सीमित त्यो चार दिवारभित्र कैदी जस्तो गरेर बस्नु पऱ्यो नि त। तर हामी बन्दीमा बस्ने कैदी जस्तै त भयो नि त्यो बच्चा होइन र। त्यसले गर्दा त्यो वातावरणबाट उहाँलाई बाहिर निकाल्नुपर्छ होइन। हजुर, यति मात्र गरे पुग्छ कि अहिले अदालतले गरेको आदेशमा म श्रीराजीलाई पनि मैले अनुरोध के हो भने उहाँले केही गर्नै पर्दैन क्या। हजुरबाले भेट्न दिने भनेको छ होइन, हजुरबाले फोन गर्नुहुन्छ, फोन गरेर आउनुहोस् नि त, हजुरबालाई आफ्नै घरमा बोलाउने, बच्चा भई घरमा बोलायो, लिभिङ रुम होला, लिभिङ रुममा टक्क राखिदियो, बस्नुहोस्, बच्चा बोलाएर बस्नु, हजुरबा खेल्नुहुन्छ, 1-1.5 घन्टा रमाउनुहुन्छ, हजुरबा फर्किनुहुन्छ। यो रडाको मचाउनै परेन नि, त्यति दिमाग त आमाले लाउन सक्नु पऱ्यो नि।
पक्कै पनि।
अब त्यहाँ चाहिँ नलाने, नलाएपछि बच्चा आफ्नो मुटुको टुक्रा चुनेर लाँदाखेरि तपाईँ हामी पनि दौडिन्छौँ नि, त्यहाँ एकछिन कानुन बिर्सिन्छ मान्छेले क्या, कानुन बिर्सिन्छ मान्छेले।
पक्कै पनि।
किन मलाई के कानुन, ऊ त हजुरबाले त एकदम माया गरेर राखेको हुर्काएको छोरीलाई त ऊ त दौडेर जानु खोज्छ नि त। अब फोन मैले जहाँसम्म सुनेको छु, फोन गर्दा फोन रेस्पोन्स त हुन्छ, तर 1 मिनटमा देखाइदिने कि मान्छेलाई माया त पुग्दैन नि, हुन त जति गरे पनि पुग्दैन, तर पनि 1-1.5 घन्टा बस्नु र 1 मिनट टक्क देखायो, फोटोमा मुभीमा देखाइदियो, अनि जब त्यो बच्चा चाहिँ अब अलिकति कल्पिन खोज्छ,
पुग्दैन। जस्तै भनौँ न, खाना एक चमच खानु र अगन्जी खानुमा फरक हुन्छ भने जस्तै।
कल्पिन बच्चा कल्पिएर चाहिँ यसो अब हजुरबा देखेपछि त अलिकति रुन पनि खोज्ला, खोज्दाखेरि ठ्याक्कै अफ गरिदिने, अब के भयो त, त्यसको अर्थ केही पनि आएन। त्यसले गर्दा अरू हजुरबाहरूको मनमा उनले कानुन बिर्से क्या, बिर्सिनु हुँदैन त्यो म मान्छु, तर कानुन बिर्सेर आफ्नो नातिनी भनेर अथवा चाहिँ मेरो छोरी भनेर हाम फालिदिएका मात्र हुन्। अब त्यसैलाई फेरि के गरियो त, ट्विस्ट गरिदियो क्या। यो ट्विस्ट गर्ने काममा उहाँहरू माहिर हुनुहुँदो रहेछ, गुन्डागर्दीको संज्ञा दिनुभयो। ए बाबा, त्यो गाउँमा त्यो टोलमा त्यो बच्चीलाई हेरेर आँसु नझार्ने मान्छे छैन त्यो बच्चीलाई के।
छैन। हजुर
म हजुरबाको हजुरआमा अथवा चाहिँ म उसमा पनि गइनँ, त्यो बच्चीको एक्टिभिटिज एक्स्ट्रा एक्टिभिटिज भयो, अब दसैँ तिहारमा नाच्ने हरेक कुरामा ट्यालेन्ट भएपछि उता अङ्कल उता हजुरबा उता के भनेपछि ए बच्ची कहाँ गयो त भने आमाले लगी।
हजुर। हरेक कुरामा ट्यालेन्ट रहेछ बच्चा चाहिँ होइन?
अब मान्छे होला अदालतको आदेशबाट लगेको छ, त्यसमा गएर मान्छेले सोच्दैन क्या, आमाले लगेपछि। अनि त्यो माथि हजुरबाले के भन्नुहुन्छ, मलाई त भेट्न पनि दिएन, हेर मेरो फोन पनि उठाइदिएन भनेपछि हजुरबा के गर्ने भए, जाउँ त जाउँ भनेपछि अनि सर गयो। अब मान्छे 10जना 15जना भिड जम्मा भएर करा भिडमा त कुरा विभिन्न हुन्छ नि, एउटाले के भन्छ एउटाले के भन्छ होइन, मिल्दै मिल्दैन।
पक्कै पनि हुन्छ नि। हरेकको कुरा मिल्दै मिल्दैन नि, घर परिवारको त कुरा मिल्दैन भनेपछि समाजको कुरा त मिल्ने कुरै भएन नि।
त्यो अवस्था सिर्जना हुन नदिनको लागि उहाँ श्रीजया कार्की चलाक भएर उहाँले टक्क हजुरबाले टक्क बोलाएर आउनुहोस् त भनिदिए भए त हुन्थ्यो नि त। यहाँ त केसम्म सुन्यो भन्दाखेरि अब त्यो बच्चीलाई स्कुल जानको लागि ड्रेस र किताब लिएर आएको छु भन्दा तल छोडेर जानुहोस् न, त्यो त एउटा चाहिँ एउटा सक्षम सभ्य मान्छेले त त्यो कुरा भन्दैन क्या, आउनुहोस् न त माथि आउनुहोस्।
सभ्यता भएन।
उहाँले आफैले भन्नुभएको छ फेरि हेर्नु है, ठाउँ ठाउँमा हजुरबाले चाहिँ माया गर्नुहुन्छ भन्नुभएको छ है, भनेपछि माथि आउनुहोस् भन्नुहोस्, एकछिन बच्चासँग बस्नुहुन्थ्यो, ल नानु राख पुरा स्कुल पुऱ्याइदियो है। अनि अदालत किन जान पर्यो, अनि के अन्तसार किन धाउनु पर्यो होइन, यो लडाइ गरेर गर्नु पर्यो, त्यति पनि उहाँले
यो केस घरकै सदस्यले लम्बाइराख्ने यसको मतलब।
सदस्य भन्दा नि घमण्ड क्या। अब एउटाले एउटालाई आरोप लगाएको छ, मैले पालेँ, मैले चाहिँ यति लाख रुपियाँ दिएँ, मैले यसो गरेँ भनेर उहाँहरू लन्डनबाट मैले किने, अब हुँदा हुँदा फ्रिजसम्म, अब कस्तो अचम्म छ भने फ्रिजसम्म मैले किनिदिया हो।
इगो जे भइरहेछ इगोले गरिरहेछ भन्ने कुरा हो अब।
अब त्यो ए म अचम्म, म हामी एउटा हिजो उहाँहरूको लभ म्यारेज फेरि हेर्नुहोस् है, विजय सुवेदीसँग लभ म्यारेज हुँदाखेरि त्यो घरमा नजिक एउटै स्कुल पढेको, त्यो स्कुलबाट 2 मिनटको दुरीमा विजय सुवेदी घर छ, 5 मिनटको दुरीमा उहाँको घर छ क्या।
अब त्यहाँ सबै घर कस्तो छ, विजय कस्तो हो, विजयले के गर्छ सबै थाहा पाएको मान्छेले अहिले आएर चाहिँ अब त्यो ब्लेम लाउँदाखेरि पनि अलिकति अब उहाँले भन्दाखेरि चाहिँ यस्तो छाडा बोल्यो, उस्तो गर्यो, उस्तो गर्यो भन्नुहुन्छ, तर छाडै नबोले पनि उहाँले लगाएको ब्लेम चाहिँ त्योभन्दा चर्को हो क्या। फेरि मैले मेरो बुझाइमा त्यसो नगर्नुहोस्। अब अहिले मिलेर जानुहोस्, तपाईँ कमसेकम त्यो नाबालिकालाई कमसेकम भेट्ने वातावरण बनाउनुहोस्। अब बन्दी नबनाउनुहोस् क्या, त्यो बन्दी भयो भने त्यो नाबालिग बिचरा हेर, त्यो हेर्दा पनि एकदम दर्दनाक छ, त्यो बन्दी भयो भने। त्यसले गर्दा बन्दी नबनाऊ भन्ने मेरो चाहना हो र मैले आम नागरिकलाई पनि त्यस्तो गर्नु हुँदैन भन्ने मेरो चाहिँ सल्लाह हो।
अब चाहिँ हरिकृष्ण सुवेदीको परिवारले नानीलाई पाउनलाई सर्वोच्च अदालतमा के मुद्दा दायर गरेपछि फेरि केस अगाडि बढ्छ, कसरी अगाडि बढाउन सकिन्छ, जानकारी गरिदिनुहोस् न हामीलाई।
यस्तो छ, अब हाम्रो त्यहाँ दुईवटा कुराहरू छ। मैले मेरो तर्फबाट बुझाइ हेर्दाखेरिको अवस्थामा चाहिँ तपाईँको मुद्दा के भन्दाखेरि भन्दा पनि अब एउटा नाबालिका जसको चाहिँ अधिकार छ स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा खान पाउने, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, यी विभिन्न अधिकारबाट नाबालिका वञ्चित भएकी छिन्। आमासँग बसेर चार दिवारभित्र बसेर सबै कुरा अधिकार पुऱ्याएर पनि त्यसो भए त कैदीलाई कैदी कैदी किन भन्नु पऱ्यो र? हुन त उनीहरूको पनि अधिकार छुट्टै छ, र चार दिवारभित्र मात्र किन राख्नु पऱ्यो त भन्दा भोलि उसको त्यो अधिकारभित्रको भित्र भन्दा पनि त्यहाँभित्र छुट्टै अधिकार हुन्छ नि त। अब त्यो नाबालिकालाई त्यहाँभित्रै राख्दा त उनी बन्दी भइन् नि, त्यो एउटा त्यो खालको एउटा चाहिँ मान्छेलाई कैदी बनाए जस्तो भयो कि। त्यसबाट मान्छेलाई बाहिर निकाल्नको लागि त अब हाम्रो नेपाल कानुनले त बन्दी प्रत्यक्षीकरण हो, हेबियस कर्पस भन्छौँ होइन, बच्चालाई निकाल्ने। अब त्यो खालको लडाइँ, अब त्यो खालको लडाइँ अथवा त्यो खालको चाहिँ मुद्दामा हरिकृष्ण कार्कीजी जानु पऱ्यो होइन। अब उहाँ जानुभयो भने अब न्यायालयले पनि सबै कुरा हेर्छ पक्कै पनि होइन। अब न्यायालयले गर्ने आदेश भन्दा सबै कुरा हेरेरै गरेको हुन्छ। अब त्यति बेला पनि न्यायालयले फेरि विचार गर्ला, बच्चीलाई पनि राख्ला। म च्यालेन्जिङकै साथ भनिदिन्छु अहिले पनि तपाईँले बच्ची खुसी भयो भन्नुभयो होला, तपाईँहरू सबै युट्युबरहरू अथवा चाहिँ हाम्रो जति पनि पत्रकार साथीहरू एक ठाउँमा बसौँ, एकतिर उहाँलाई राखौँ, के भन्छ हाम्रो श्रीजया कार्कीलाई राखौँ, अर्कोतिर हरिकृष्ण सुवेदीलाई राखौँ र सोधौँ नाबालिकालाई कोतिर जाने भनेर सोधौँ।
कोतिर जाने हो?
5 वर्ष पुगिस क्रस भइसकेको छ, 6 वर्ष पुगिसकिन्थ्यो
त्यो त स्वाभाविकै हरिकृष्णतिर जान्छ नि, बच्चैदेखि पालेर आएको होइन, माया त छुट्टै अट्याचमेन्ट हुन्छ नि त उतातिर त होइन।
अनि हो त्यही त। अब तर जे होस्, तर यति हुँदा हुँदै पनि अब अदालतबाट एउटा आदेश भइसकेको छ, तर अदालतले पनि यो बिचमा बसेर आदेश गरिदिएको छ है, तिमी हजुरबा हजुरआमा नै भेट है त भनेको छ नि त, भेट गराइदेऊ है भनेको छ नि त। अब त्यो चाहिँ गराउने काममा चाहिँ उहाँले गरिराख्नु भएको छ।
अदालतले राइट डिसिजन गर्यो तर उहाँहरूले पालना गर्नु भएन।
अब अदालतले राइट डिसिसन गर्यो कि रङ डिसिसन गर्यो त्यसमा मैले बोल्न मिल्दैन, किनभने म कानुन व्यवसायको हिसाबले, किनभने मैले राइट डिसिसन भयो भनेदेखि मैले योभन्दा माथि अदालतबाट फेरि सुप्रिम कोर्ट जान पाउँदिनँ मैले होइन। मतलब मेरो मैले जुन कानुनको जुन दफालाई लिएर जुन अगाडि जाने पाइने कुरो पाइएन। तर राइट डिसिसन र रङ डिसिसन भन्दा पनि अदालतले गरेको आदेशमा त्यो शब्द पनि छ है भनेर भन्न खोजेको क्या मैले। त्यो शब्द भएपछि त श्रीजया कार्कीले भेटाउनु पऱ्यो नि त, बन्दी बनाएर राख्ने होइन क्या, कोठाभित्र राख्ने होइन क्या। उहाँले प्रोटेक्सन चाहिँ उहाँको हर अंश सबैजना प्रोटेक्सन पनि छ भन्ने अहिले त सुन्दैछु। उहाँ जिल्ला प्रशासन कार्यालयमा शान्ति सुरक्षा निवेदन हाल्नु पऱ्यो, त्यो किन हाल्नु पऱ्यो भने क्या, त्यो उहाँको शान्ति सुरक्षा भएको छैन र उहाँमाथि कसैले हात हालेको छ, उहाँमाथि कसैले चाहिँ चोटपटक पुऱ्याएको छ, उहाँको ढोकामा एक लात्ती हानेको छ, ढोकामा सिसा फुटाइदिएको छ, छैन नि। त्यो त मान्छे आयो भनेर आयो, किन आयो त बुझ्नु पऱ्यो क्या, मायाले आयो कि उहाँले त्यही अनुसार एकछिन भेटाइदिएर गइदिएर के बिग्रियो।
अनि मान्छेको टिका टिप्पणी के पनि छ भन्दाखेरि सर होइन, अब लन्डन सरकारले बच्चालाई पालन पोषणका लागि केही पैसा दिन्छ अरे मन्थली भन्ने कुरा सुनिएको छ, यहाँले कतिको बुझ्नु भएको छ त्यो कुरा?
एकदम यहाँ लन्डन सरकारले मात्र होइन, क्यानाडाको पनि कुरा आउँछ, उहाँहरू त क्यानाडाबाट आउनुभएको उहाँ होइन।
बच्चा चाहिँ लन्डनमा जन्मियो होइन?
अहिले हामीले बच्चा लन्डनमा जन्मियो, बच्चा चाहिँ लन्डनमा जन्मे पनि अहिले हरिकृष्ण सुवेदीको चाहना के हो भन्दाखेरि उहाँले त आफ्नो बम डिस्पोजल टोलीको नेपाल आर्मीको चाहिँ उहाँ हलदार कि समथिङ के पदमा हुनुहुन्थ्यो। उहाँ बम डिस्पोजल टोली भनेको अहिलेको जुन संसारमा जुन हरेक दिन बम पड्किरहेको अवस्थामा उहाँ जस्तो बम डिस्पोजल टोलीको मान्छेहरू जुन टेक्निकल मान्छेहरू चाहिन्छ, त्यस्तो मान्छेलाई धेरै ठाउँबाट बोलावट हुँदाखेरि पनि उहाँ कहीँ नगइकन त्यही नातिनी भनेर बसिसक्नु भएको छ, त्यही नातिनीको सबै काम गर्छु म कहीँ जान भनेर बसिसक्नु भएको छ एकातिर। अब अर्कोतिर उहाँ क्यानाडाबाट आउनुभएको जुन महिला हुनुहुन्छ उहाँ हाम्रो श्रीजयाजी हुनुहुन्छ। श्रीजयाजीले के गर्नुभयो त भन्दाखेरिको अवस्थामा अब अहिले जाँचमा सुनेको छु के पनि पाइन्न भन्नुहुन्छ। बाल अधिकारको विषयमा हाम्रो नेपालभन्दा पनि एक दुई कदम अगाडि छन् विदेशहरूमा, क्यानाडा।
हजुर।
के अहिले हामीले गुगलमा सर्च गरेर हेरे पुग्छ, केही गर्नै पर्दैन क्या। बिलो 3 इयर्स एबभ 3 इयर्स कति भत्ता दिने होइन, त्यो बच्चाको भत्ता क्या। जहाँसम्म म अस्ति फ्रान्स गएर आउँदाखेरि त मैले फ्रान्समा के देखेँ भन्दाखेरि चाहिँ एउटै काले जुन काला जातिका जुन मान्छेहरूको त 3टा 4टा बच्चा हुँदो रहेछ। किन भनेर सोद्धाखेरि त भन्छ नि भत्ता आउँदो रहेछ। अनि एउटा त्यो उसमा ट्रलीमा एउटा यहाँ आमाले महिलाले बोकिरहेछ, एउटा उसको यसरी हलिरहेछ। यस्तो पनि छ क्या। अब त्यो मात्र होइन, अब त्यो बच्चालाई हेर्नलाई भनेर फेरि मान्छे पनि यहाँबाट नेपालबाट फेरि अब लाने होइन। अब उहाँहरू चाहिँ अब आप्रवासीकै रूपमा अब क्यानाडा बस्ने सोच हो कि के हो थाहा छैन, I don't know होइन। तर भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ म नेपालै बस्छु भनेको छ, ठिक छ, म उहाँलाई के सजेस्ट दिन्छु भने एउटा हजुरबालाई बोलाएर उहाँले भेटाउन सक्ने वातावरण बनाउनुहोस्, दोस्रो उहाँ नेपालै बस्छु भने त्यो क्यानाडामा त्यो युट्युबरहरू तपाईँ साथीहरू सबैसँग राखेर ल आजबाट मैले यो पासपोर्ट जिम्मा लगाएँ भन्न सक्नुभयो भने त सी is very best भन्छु नि म। फेरि त्यसपछि उहाँलाई म एकदम धन्यवाद दिन्छु।
हो, उहाँको साँच्चीकै माया रहेछ भन्ने त्यहाँबाट पत्ता हुन्छ कि। अहिले बच्चा लिएर गएर अदालतको आदेशको आधारमा लिएर गएर चार दिवारभित्र कैदी बनाएर बच्चालाई राखेर उहाँले चाहिँ त्यो एक किसिमको चाहिँ आमाको माया दिएको देखिँदैन।
हस्, यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु सर। अन्तिममा सर्टकटमा के भन्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुन्छ।
होइन, अब सर्टकटमा भन्दा पनि मैले त अघिदेखि कुरा गरेँ, यहाँ लडाइँ लड्ने होइन, होइन, त्यो बच्चा नाबालकको हित कहाँ हुँदा हुन्छ भन्ने कुरा सुन्नुहुन्छ। अब उतातिरको साथीहरूले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि बच्चा त आमासँग बस्दा हित हुन्छ भन्नुहुन्छ। अब हामीले के भन्छौँ, हाम्रोपट्टिको साथीहरूले के भन्नुहुन्छ, होइन यत्रो सानोदेखि बच्चा परिसकेको छ, उसले बच्चाले त्यहीँ म बस्न रुचाउँछु, त्यहीँ म रम्छु भनिरहेको अवस्थामा त हामीसँग बस्दा हित हुन्छ भन्ने पनि भनिरहेको छ, होइन। अब यो अवस्थामा अदालतले अहिले तत्काललाई आमाको लागि चाहिँ जिम्मेवारी दिएको छ र अदालत आफैले चाहिँ त्यहाँ के भनिदिएको छ भन्दाखेरि चाहिँ होइन, बाउ आमा र हजुरबा हजुरआमालाई पनि र आफन्त समेतलाई भेटघाट गर्न दिनु भनेको छ भनेदेखि यो दुइटै कुराको बिचमा यदि रोल प्ले गरेर यदि श्रीजाजीले चाहिँ हजुरबालाई बोलाएर हप्तामा, 2 हप्तामा, 3 हप्तामा, 1 हप्तामा यसरी भेट, चार दिवारभित्र बच्चालाई कैद नगर्ने, बच्चालाई सहज स्कुल पठाउने, सहज वातावरण बनाउने, आफ्नो बच्चालाई खेल्न दिने, भेट्न गर्ने दिने भयो भने सम्भवतः यो लडाइँ टुङ्गिन्छ पनि होला भन्ने मेरो अनुमान छ।
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।